आज पनि मैले भाग्यमानी आज चाहिँ बिहान बिहानै मौसम यस्तो बिग्रिराखेको छ है, पानी पर्दैछ। हामीले सागहरू रोपेको छौँ, साग रोपेको चाहिँ एकदम राम्रो भएछ, पानी पनि पर्यो। अब यस्तो हो, 16 सराते झरी। हाम्रो चाहिँ यहाँनिर बाबा बजार हिँड्नु आँट्नु भएको छ। बाजे आज बजार भनेपछि दह्रो छ, खै यता हेरिदेऊ न, ह्यान्डसम ह्यान्डसम देख्दैछ त बाबालाई त। मही पारेर मैले चाहिँ घिउ पनि बनाइसकेँ।
सबैजनालाई नमस्कार।
म चाहिँ बजार जानु आँटेको।
म बजार जान आँटेको। यो हाम्रो फुच्चे केटालाई राम्रोसँग याद गर्नु, टाढो टाढो जान नदिनु।
बुहारीलाई छुर्पी नबिर्सिनु होला। साथीभाइहरू, पानी पर्दैछ बाहिर चाहिँ। अब चाहिँ बाबा बजार जानु आँट्नु भएको, म चाहिँ अब नानी रेडी बनाउनु आँटेको है। यस्तै छ अब गाउँको बस्तीको। अब चाहिँ यस्तो किचनहरू यस्तो च्याल्याङ ल्याङ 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 छ है। र चाहिँ अब चाहिँ म चाहिँ फटाफटी सफा गर्ने। लु नानी चाहिँ रेडी भइसक्यो, लु हिँड जाउँ। लु बाबा बिस्तारै जानु, दैलोहरू थुनिदिइराखिदिनु ल मजाले। बाई बाई, मिठाई ल्याइदिनुहोस् ल भन न। लु जाउँ ल, हिँड हिँड फास्ट। रेनकोट पर्दैन, भरे म लिनु आउँछु नि। कहाँ छ त अब रेनकोट? ए भाइले बोक्नु लगाएर साथीहरू यस्तो गर्छ कि रेनकोट लाउनु नपरेर चाहिँ मलाई बोक्नु लाउँदैछ। म चाहिँ स्कुल लिएर जाँदैछु। यस्तो छ कुरा पनि आइसकेँ है। घर पानी पर्नु थाल्यो, अब दिउँसो चाहिँ पानी पर्ला जस्तो भइरहेछ। बाबा पनि जानुभयो बजार। अब मेरो ड्युटी चाहिँ छ दानाहरू भिजाउने है, घरहरू सफा गर्ने, त्यस्तै हो घरको आमाको ड्युटी। फटाफटी गर्नुपर्छ अब चाहिँ। आज पनि मैले सानो च्याउ पाएँ है, पुरबीको लागि चटनी खाने। आज चाहिँ कोही छैन घरमा है, दुईजनालाई त पुग्छ। दुईजनाको लागि च्याउ है अलिकति भयो। र मेरो चाहिँ यहाँनिर खाना पनि पाकिसक्यो है। अब चाहिँ च्याउ पकाउने र च्याउ पकाउनुभन्दा अगाडि चाहिँ म चाहिँ तल बारीमा बिँ छ है, बिँ टिप्नु जाँदैछु। अब बारीमा चाहिँ बिँ देखेको थिएँ अलिकति है, बिँ टिपेर ल्याएर भुटेर खाने। म चाहिँ दुईजना मात्रै छु आज चाहिँ है, नानी पनि स्कुल, बाबा पनि बजार जानुभएको छ। त्यसले गर्दा म चाहिँ बिँ टिप्नु जाँदैछु। पेला बोकिवरी बेसी त छैन, एउटा चाहिँ फलिरहेको थियो है, ल्याउनु पऱ्यो र चाहिँ बनाएर खाने। बाटो चाहिँ सिकसिक लाग्दो भयो पानी परेर है। छ्या, पानी पऱ्यो नि त बिहानभरि चाहिँ बाटो चाहिँ एकदमै सिकसिक लाग्दो भएर खोर्सानीहरू फुल्नु थाल्यो बट्टाबट्टी है। मैले बिँ चाहिँ यहाँनिर देखेको छु, एउटा झ्याङ छ यहाँ चाहिँ, दामी फलिरहेको छ नि त, मलाई चाहिँ पुरा मनपर्छ है, कस्तो ताजा ताजा। बाबा र मेरो चाहिँ बेस्ट बिँ चाहिँ। बिँ चाहिँ सबै मऱ्यो हाम्रो चाहिँ बोट, यो एउटा मात्रै बाँचेको छ है, सबै कमिलाले मारिदिइहाल्छ। कमिलाले चाहिँ जरा कोटाइदिन्छ नि त्यसको चाहिँ, त्यही भएर मरिहाल्छ। एउटा बोटले पनि निकै फलेको रहेछ हौ। बिँ पनि टिपिसकेँ यति आयो बिँ चाहिँ। अब चाहिँ घर जाने है। एउटा काँक्रा लानु पर्थ्यो अचार खानु, काँक्राहरू छैन, माथि माथि छ। चाहिँ यहाँ राख्ने है। अन्त यहाँ चाहिँ एउटा काँक्रा फलिरहेछ, यसलाई टिपेर अचार खाने।
म भेट्नै साह्रो पऱ्यो त हौ। ल अर्ग्यानिक काँक्रा लिएर चाहिँ घर गएको, अब चाहिँ घर गएको सब्जी बोकेर। देखिरहेको छ गाउँघरहरू धुम्म भइरहेको छ, मौसम चाहिँ सबै धुम्म है। पानी पर्दा चाहिँ बिजोगै हुन्छ। च्याउको चटनी चाहिँ यति भयो है। भुट्नु आँटेको फेरि बिँ है। बुढाबुढीलाई चाहिँ सादा छ सब्जीहरू पनि अलिअलि नै। च्याउको चटनी, काँक्राको अचार, बिँ भुटेको छु। बिँ खाँदैन, अलिकति खानु नि तपाईँ बिँ।
बिँ खाँदिनँ, बिँले मलाई भुँडी भरिदिन्छ। काँक्रा अचारमा पिरो हाल्यो।
अर्ग्यानिक हालेको छु।
काँक्राको अचार जति मसिनो त्यति राम्रो हुन्छ।
यो चाहिँ my favourite. कम्ती पकाएको छु, आप्पालाई अलिकति राखिदिन्छु, बेसी खानु हुँदैन सब्जी।
चाहिँ लिएर म गएको है। हाफपेन्ट के गरेर लगाएको तिमीले? लु हिँड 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 हिँड,
क्या बात।
लु चलो चलो। अब चाहिँ हाम्रो भाइको चाहिँ सुई छ, हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ।
सुई हो रे।
दबाई हो।
सुई भनेर म त जान्न।
आज चाहिँ दुई बुढाबुढी खानु बस्यौँ खाना। अब दुईजना मात्रै छौँ, खाएर फेरि नानी लगेर जानु छ। हिँडेर जानुपर्छ के उकालो है। मेरो त पाप छ त, क्या मिठो तितो मेरो बेस्ट हो, तितो हुँदैन नि हो। आज चाहिँ हाम्रोमा प्योर भेज, आधी घन्टा भाइ आउनु
कहाँ सँगै गर्ने को जान्छ?
हो।
को
रिना अब तिम्रो टर्न भन्दै कि आज
के भयो?
तिम्रो टर्न भनेको थिएँ। केटाकेटीहरू सानो दोकानमा पस्छ,
ठिक छ,
पर्खी आइदिन्छु,
सिधा दोकान।
कुदेर आउँछ, 10-10 रुपियाँ रोज्छ अन्त। म खाइसकेर दिन्छु ल, पानी चाहिँ नआओस् है। गाडी किन माग्छु म आमालाई भन्दै थियो, ठुलो बडे गाडी हेरिरहेको छु भन्दै थियो भाइले।
अच्छा, गाडी किन्नु भन्छु भन्थ्यो।
त्यहाँ त दोकानै छैन भनेको त माथिपट्टि फट्टो गरेर गाडी छ भने अलिकति छिटो जानु पाएको भए चाहिँ गाडी है स्कुलबाट पाउँदैन कि जानु पऱ्यो भरे 2 बजी।
किन?
गाडी जान्छ नि माथिसम्म बसको
आज रितिका कहाँ बस्छ?
गाडी पनि बस्यो होला। आलु भुट्यो अरे रोटी त्यो पनि भयो। खानु रोटी खानु न पिरो
लिएर आएको लिनु लिएर आएको लिनु।
बुद्ध होला दिनुभयो। जहिले पनि खानुमा चाहिँ मै फर्स्ट हो जस्तो है। म यहाँ त लस्करै होमस्टेहरू ड्याममै बनाइरहेको रहेछ। घरबाट देख्ने चाहिँ यही हो, मिस्त्री लाउँदै बढाउँदै है, यस्तो मजाको बनाएको छ यहाँ त। हिँड हिँड, डढेलो होइन।
डढेलो लागेको छ।
आमाम क्या घाम लागिरहेछ आज त। आमामा हौ,
त रहेछ दोकान।
कतिवटा मिठाई खाऊँ भइसक्यो होला।
होइन, म चाहिँ हाल्नु त। उयो हेर्नु छाता,
गीतु होमस्टे ऐसा क्या दामी बनाउँदैछ आयो यहाँ हेर न।
उयो हेर्नु कोपी,
अस्ति मलाई यसको फिनिसिङ हालिदिनु भन्नुहुँदै थियो, फिनिसिङ पनि भइसकेछ।
यहाँनिर अरू पनि।
हामी चाहिँ आइपुग्यौँ सेन्टर है, यहाँनिर हो हाम्रो चाहिँ। हामी चाहिँ आइपुग्यौँ बाहिर बाहिरबाट होला है। हिँड न छिटो, कताबाट जाने? यताबाट पनि जान्छ, यहाँ भित्रबाट आऊ त, आऊ यहाँ माथि आऊ छिटो न, कम फास्ट, आऊ न छिटो, जाऊ त माथि जाऊ त। कति बेला भन्नुहोस् त, नानी त तल मुनि छोडिदिइरहेको छु।
इन्जेक्सन लाउन नआउने मान्छेहरू चाहिँ बिहानै नआएर
मान्दैन त्यो पनि, दबाई भनिकन ल्याएको छु। सुई भन्यो भने त अहिले भाग्छ।
ला भनेपछि
त यहाँ खै छे गरेको छे गर
भाग्यमानी।
र यहाँ चाहिँ
होइन होला हौ।
सिस्टर हो सुई लाउने भाइलाई। छिटो आऊ है नानी। यस
कसले चाहिँ भात खाइसकेको छ त्यसलाई ल्याउनु ल, जसले चाहिँ एल्बेन्डाजोल चलाउनु
काट यहाँ छ। डर लाग्यो पुरा, घर जाउँ कि घर जाउँ भन्दैछ।
दबाई रहेछ।
दबाई रहेछ नि है,
आज के पनि रहेछ?
के पनि होइन हौ, के पनि होइन। खै सुई लाउने मान्छे खै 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 सुई लगाएको
लगाउनु अब चाल पनि पाएन। छैन, लगाएन। त्यसै त्यसै काण्डे हो।
ए बिना पत्तामा रुन्चे
अब चाहिँ यहाँ हाल्नुपर्छ ल, लगाउनु अब चाहिँ हो।
दुख्यो मैले भनेको।
दुख्यो चाल पनि पाएन। घरि
अब चाहिँ हामी निस्केको, नानीले चाहिँ सुई पनि लगाइसक्यो, थाहा चाहिँ पाएन भाइले है एकैछिनमा। या हिँड हिँड, अब ऊ यसरी पो लाउँछ त सुई त, ऊ त्यो देखेन ऊ भित्तामा देख्यौ त? यहाँ फोटो खिच्नु मात्रै अरे, आ मात्रै गर न ल,
यसमा भन्दैछु। यहीँ छ, यहीँ छ तिम्रो।
जाउ न यहाँ आन्टी। हजुर भन,
इन्जेक्सन लाउनु आउनु ल, आज त लाग्दिनँ
उहीँ गएर बात मार न, हुन्छ भन, भोलि आउँछु भन न, हुन्छ भन।
ल, आज लाग्दिनँ होइन, चाल पाइनँ होइन मैले।
सुई लगाइयो हातमा? लगाएन? आएको
अलिक पछि म दिल्ली गएर आएको, म दिल्ली 16 तारिक, 16 तारिक
कहिले जानु नि? हुन्छ हुन्छ, सोध्दै थियो भनिदिनु ल भाइहरूलाई।
गोर्जेस लाग्छ।
हुन्छ सेन्टरबाट है नानी आऊ है छिटो छिटो। हाम्रो चाहिँ सेन्टर चाहिँ यस्तो छ नि त, यहाँ चाहिँ हाम्रो नर्सहरू। लास्ट चाहिँ हामी निस्केको सेन्टरबाट, हिँड अगाडि। बाई बाई गोविन्दी, बाई बाई लामे तात। अनि बजारबाट आइपुग्नु भयो, सौता पनि आएछ, छोड्नु न मैले पक्रेको छु,
उयो राम्रो पक्रिन, त्यो झऱ्यो छ
झर्दैन हौ। मिठो खाइदेऊ न अन्त। आज बजार गएर आमा ह्यान्डसम भएर आएछ त हो।
भयो।
धन्न बाबै नहुनु नि पुरै भएको है बाबै, बाबै नहुनु नि पुरै भएको। खै बाबै के किन्नु माग्नु भयो बाबैलाई?
कसले
कान्छा दाजुले अब जेठा छोरालाई मात्रै लिएर हिँड्दा हिँड्दा कहाँ पनि आइपुग्यौँ है। आधी बाटोमा बाबालाई पनि भेट्यौँ, बाबासँगै आयो हामी चाहिँ। नानी चाहिँ यहाँ छ, भाइले चाहिँ सुई लाउनु मानेन है भाइ।
मान्यो
सुई त लगाएनौ त तिमीले अन्त।
लगाए मम्मीले दिनुभएको छ।
त्यो बाजेले मोमो ल्याइदिनु भयो भाइलाई, मोमो ल्याइदिनु भएको छ अरे, खोल्दैछ भन।
वाह, मम्मीले दिनुभएको रहेछ आप्पाले, thank you.
Momo ल्याइदिनु भएछ आपाले। यो अचार पनि रहेछ नि दुइटा, यो चाहिँ अचार मोमोको। लु यहाँ ल्याऊ, म तिमीलाई दिन्छु। लु नानीलाई मोमो दिँदैछु म चाहिँ। मोमो खान्छ अरे मेरो छोराले। अचार लाबर बानेको छौ, कतिवटा खान्छौ? खान्छ है। लु हामी चाहिँ बजारको कोसेली खाँदैछौँ।
फेरि अचार पनि छ।
माई भाइ पिरो रहेछ, खाइदेऊ खाइदेऊ।
कसले खा?
बहिनी पनि आयो स्कुलबाट। अहिले चाहिँ टक्कै 4:30 भयो है, नानी नै आइपुग्यो। अब चाहिँ घाम पनि पारी पुग्यो है। यस्तै छ अब आज दिनभरिको हाम्रो काम कुरो है।